नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशमा घुसखोरी र भ्रष्टाचार व्यापक रूपमा बढिरहेको छ। कुनै सरकारी, गैर सरकारी, निजी निकायहरू छैनन् जहाँ घुसखोरी र भ्रष्टाचारबाट अछुतो होस्। पहिले पहिले करोडमा हुने भ्रष्टाचार अहिले अर्बौं अर्बमा हुन थालेको छ र यो देशको लाजमर्दो र दुखद पाटो हो। भ्रष्टाचार गरेको अभियोगमा सरकारी कर्मचारीहरू रङ्गे हात पक्राउ परिरहेका छन् पनि, तर यो दर घट्नुको सट्टा झन पछि झन बढिरहेको छ। आखिर नेपालमा एक दिनमा वा एक वर्षमा कति घुसको कारोबार हुन्छ होला? आजको पावर न्युज नेपालमा घुसको कारोबार बारे अनुमान बहसमा केन्द्रित छ।
कति हुन्छ होला नेपालमा घुसको कारोबार? नेपालमा दैनिक घुस लिँदा लिँदै कर्मचारीहरू रंगे हात समातिरहेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5-10 हजारदेखि 50 हजार र लाखौं लाख घुस खाने कर्मचारीहरूलाई दैनिक जसो पक्राउ गरिरहेको पनि हुन्छ। तर पनि सरकारी कार्यालयहरूमा घुस लिने दिने चलन यथावत चलि नै रहेको छ। कति हुन्छ अनुमानित वार्षिक घुसको कारोबार? यसबारे केही आधार र अनुमानहरू हामी प्रस्तुत गर्दैछौँ। एका थरीको दाबी छ विकास बजेटको करिब 26% भ्रष्टाचार हुन्छ। ग्लोबल फाइनान्सियल इन्टिग्रिटी नामक संस्थाका अनुसार विकास बजेटको करिब 26% भ्रष्टाचार हुने उल्लेख छ। जसअनुसार सरदर 25 देखि 30% को हाराहारीमा भ्रष्टाचार हुने गरेको भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्दै आएका अध्येता दिपेश घिमिरे बताउँछन्।
ग्लोबल फाइनेन्सियल इन्टिग्रिटी भन्ने एउटा अर्गनाइजेसन छ, त्यसले निकालेको एउटा प्रतिवेदन अनुसार नेपालमा हुने डेभलपमेन्ट एक्टिभिटिजहरू, तपाईँले अब विकासको पुँजीगत र विकासको बजेट हेर्नुहोस् होइन, साधारण र पुँजीगत भन्छ क्यारे, साधारण र विकासको बजेट हेर्नुहुन्छ भने जति विकासको बजेट छ त्यसको करिब 26% रकम चाहिँ भ्रष्टाचार हुन्छ नेपालमा भन्ने डेटा छ। अब त्यसलाई फिगरमा निकाल्दा त्यो धेरै ठुलो देखिन्छ। अब केही समय अगाडि सूर्यनाथ उपाध्याय जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्छ, उहाँ र मैले एउटा अनौपचारिक एउटा हामी अर्को एउटा काम गर्दैछौँ भ्रष्टाचारको बारेमा। हामी छलफल गर्दा करिब दुई त्यहाँनिर चाहिँ उहाँले करिब करिब 30 देखि 35% विकासको रकममा चाहिँ भ्रष्टाचार हुन्छ भन्ने उहाँको चाहिँ एक किसिमको प्रेडिक्सन थियो। भनिसकेपछि करिब हाम्रो बजेट, अब यसलाई चाहिँ हामीले लग्यौँ भने करिब हाम्रो बजेट जति छ त्यसको विकास खर्चलाई हामीले छुट्यायौँ र त्यसको हेऱ्यौँ भने करिब 25 देखि 30% रकम चाहिँ भ्रष्टाचार हुन्छ।
उनको भनाइ भन्दा पनि सानो अंशमा आधारित भएर हेरौँ। यस वर्षको चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब 27 करोड 59 लाख 70 हजार सरकारले पुँजीगत खर्च छुट्याएको थियो र यो बजेटको कम्तीमा पनि 10% रकम ठेकेदारहरूले लेखापालदेखि मन्त्रालयका सचिव र मन्त्रीहरूसम्मलाई पुर्याउनु नै पर्ने ओपन सेक्रेट छ, जसको कारण विकासको काम हुनै सक्दैन। कुनै पनि काम हुन नसक्नुको पछाडि ठेकेदार कम्पनीसँग लिइने 10% रकम नै हो। यही तथ्यलाई आधार मान्ने हो भने यदि यस वर्ष 3 खर्ब 35 अर्ब नै खर्च भयो भने त्यसको 10% अर्थात् 35 अर्ब भन्दा बढी नीतिगत रूपमै भ्रष्टाचार हुन्छ। अझ दिपेश घिमिरेको भनाइलाई आधार मान्ने हो भने कुल बजेटको 30% रकम हिसाब गर्दा खर्बको हाराहारीमा घुसखोरी हुने गर्दछ।
नेपालको अरू त्यस्तो सूचक नबने पनि एउटा सूचकको एउटा उदाहरण दिन्छु म। 2048 सालको वा 2050-52 सालतिरको तपाईँले चाहिँ यो के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन हेर्नुहुन्छ भने करिब 100, 120 पेज, 30 पेजको रिपोर्टहरू उसले सार्वजनिक गर्थ्यो। तपाईँले 3 वर्ष अगाडिको प्रतिवेदन हेर्नुहुन्छ भने करिब 1000 पेजको वार्षिक प्रतिवेदन चाहिँ तयार पारेको छ। भनेपछि चाहिँ हामी कहाँबाट कता गइरहेछौँ भन्ने कुरा चाहिँ यसबाट पनि हेर्न सकिन्छ। अर्को एउटा चाहिँ हामी कहाँ कति मुद्दाहरू परिरहेका छन्, कति उजुरीहरू परिरहेका छन्, जस्तो उजुरी पर्ने विभिन्न ठाउँहरू छन्। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, अर्को राष्ट्रिय सतर्कता केन्द्र भयो, अर्को विभिन्न निकायहरू छन्, जस्तो तपाईँले हेर्नुहुन्छ भने राजस्व अनुसन्धान विभाग छन् होइन। यस्ता विभिन्न निकायहरूमा परेका उजुरीहरूको सङ्ख्या मात्रै हेर्छौँ भने नि त्यो निकै भयावह र डरलाग्दो अवस्थामा अगाडि बढिरहेको छ।
यसले भ्रष्टाचारको डरलाग्दो रूपलाई हाम्रो माझ ल्याइदिएको छ, तर यो एक अनुमान मात्रै हो। जम्मा बेरुजुको 40% भ्रष्टाचार हुन्छ भन्छन् एकाथरी। भ्रष्टाचार विरुद्ध लागि परेका अर्का अभियन्ता केदार खड्का भन्छन्, बेरुजु रकमको 40% भ्रष्टाचार हुने गरेको छ।
अनुमान कसरी लाउन सकिन्छ भने एकजना महालेखा परीक्षक हुनुहुन्थ्यो भानु आचार्य, उहाँले एउटा सार्वजनिक माध्यममै भन्नुभएको छ टोटल बेरुजुको 40% भ्रष्टाचार हुन्छ, सम्भावना बढी हुन्छ भनेर भन्नुभएको थियो। अहिले तपाईँ देख्नुहुन्छ खरबौँको अनियमितता छ, भ्रष्टाचार छ होइन, करिब करिब 1.5 खरब रुपियाँ त उठाउन बाँकी छ, असुल उपर गर्न बाँकी छ भने अहिलेको सरकारलाई त्यो अवसर पनि हो। 1.5 खर्ब रुपियाँ त असुल उपर गर्नुपर्ने छ भने यो त्यो हाम्रो 14-15 खर्ब रुपियाँको बजेटकोमा तपाईँले 10%, 8 देखि 10% तपाईँले त्यो असुल उपर गर्नु पनि आउँछ। त्यसको लागि प्रधानमन्त्री फेरि पनि टाइम चाहिन्छ। त्यसकारण भ्रष्टाचारको एउटा पुरानो एउटा उदाहरण पनि छ। राजीव गान्धी कुनै बेला भारतको प्रधानमन्त्री हुँदाखेरि उहाँले विकास बजेट बिहारमा र युपीमा विकास बजेटको चाहिँ 80% भ्रष्टाचार हुन्छ भनेर भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो भने हामी कहाँ पनि अहिले विकासको चाहिँ धेरै प्रतिशत भ्रष्टाचार हुन्छ।
यस वर्ष महालेखाले 5 खर्ब 8 करोड रुपैयाँ बेरुजु पुगेको देखाएको छ। महालेखा परीक्षक कार्यालयको यो प्रतिवेदनमा उल्लेख भए अनुसार बेरुजुको 40% भ्रष्टाचार हुने गरेको हो भने वार्षिक सरदर 2 खर्ब 3 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार हुने देखिन्छ र यो तथ्यले पनि देशमा भ्रष्टाचारको डरलाग्दो तथ्याङ्कलाई नै संकेत गरिरहेको छ। अर्को तथ्याङ्क भन्छ दैनिक 6 करोड भ्रष्टाचार भइरहेको छ। यी दुई अनुमान र बहसपछि अर्को पाटो हेरौं जसले कति भ्रष्टाचार होला भनेर बुझ्न सहयोग पुग्छ। विश्व बैंकद्वारा सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 1 खर्ब डलर बराबरको भ्रष्टाचार हुने देखिएको छ। विश्व बैंककै तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने नेपालमा वार्षिक करिब 40 अर्ब भन्दा बढी रुपैयाँ भ्रष्टाचार हुने गरेको देखिन्छ, जसको आधारमा दैनिक 6 करोड भन्दा माथिको भ्रष्टाचार हुने अनुमान र आकलन गर्दै भ्रष्टाचार नियन्त्रणका लागि सक्रिय भएका एक अभियन्ता भरत जङ्घम भन्छन्,
अहिले भर्खरै पनि एउटा रिपोर्ट के आएको छ भने वर्ल्ड ब्याङ्कले के भन्छ, 1 खर्ब रुपियाँ करिब करिब भ्रष्टाचार हुन्छ प्रति वर्ष भनेर भनेको छ। 1 खर्ब डलर, नो रुपियाँ। 1 खर्ब डलर भनेको तपाईँको अब धेरै ठुलो रकम हो जो वर्ल्ड ब्याङ्कको चाहिँ रिपोर्टभित्र परेको छ। तर हामी भन्छौँ त्यो त वर्ल्ड ब्याङ्कले आफ्नो चाहिँ मतलब के भनेदेखि लेनादेनामा गरेको रिपोर्ट अनुसार उसले 1 खर्ब भनेको यो मलाई लाग्छ यो 3 खर्ब रुपियाँभन्दा बढीको डलर, 3 खर्ब डलरभन्दा बढी चाहिँ नि नेपाल विश्वभरि घुसको लेनदेन हुन्छ र गैर कानुनी किसिमबाट पैसाको लेनदेन हुन्छ। त त्यसैले यो ज्यादै ठुलो भयावह स्थिति हो सबै मुलुकको लागि, चाहे विकासशील मुलुक होस् चाहे विकसित मुलुक होस्, दुवै मुलुकको लागि चाहिँ नि यो भ्रष्टाचार बढ्नु भनेको ज्यादै नराम्रो कुरा हो। यसले अन्ततोगत्वा भ्रष्टाचारले सबै चाहिँ मतलब के भने देशको अस्तित्वलाई नै मेटाउन सक्ने सम्भावना हुनसक्छ।
ठोकुवा गरेर नेपालमा यति नै घुसको कारोबार हुन्छ त भन्ने कुनै आधार छैन, तर पनि भ्रष्टाचारको अङ्क भने ठूलो छ। भ्रष्टाचार नियन्त्रणका लागि लामो समयदेखि काम गरिरहेका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको आकलन र अनुमान पनि फरक फरक छ। आखिर यही प्रश्नमा सबैको आकलन र अनुमान नमिले पनि अङ्क ठूलो हुन्छ र भइरहेको छ भन्ने आधारमा भने सबैजसो सहमत छन्।
न्युजिल्यान्ड अहिले सबभन्दा कम भ्रष्टाचार भएको देश, त्यसपछि स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि भ्रष्टाचार अत्यन्त कम छ, होइन। हामीले त तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ प्रतिवेदन हामीले हेऱ्यौँ भने पनि हाम्रो स्थान 122औँ स्थानमा हामी छौँ। हामीले 100 अङ्कमा जम्मा 31 अङ्क मात्रै प्राप्त गरेका छौँ। तपाईँले आफ्नो घरमा भाइलाई परीक्षामा 100मा 31 नम्बर ल्यायो भनेदेखि त्यसलाई स्याबास भन्नुहुन्छ कि तपाईँ टक्कै पढेको भए राम्रोसँग पढ भन्नुहुन्छ तपाईँले, र मेहनत गर भन्नुहुन्छ र त्यसलाई मेहनत गराउन लाग्नुहुन्छ। अहिले हामी 100 अङ्कमध्ये 31 अङ्क प्राप्त गरेका छौँ। त मैले भन्न खोजेको कुरा के भने यो कुरा ट्रान्सपरेन्सीको रिपोर्टले मात्रै होइन, हाम्रो यहाँ देखिने व्यवहारले त्योभन्दा बढी भ्रष्टाचार होला भन्ने हामीलाई लाग्छ। त्यो त एउटा सर्वे हो, सर्वेले दिएको एउटा चाहिँ नि परिणाम हो। तर तपाईँको चाहिँ पैसा नभइकन काहीँ कतै के हुन्न। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा, यो त तपाईँको सेवाग्राहीले, तपाईँले गर्नुभएको प्रश्न चाहिँ सेवाग्राहीले बेहोर्नुपर्ने शासना त्यसका विषयमा कुरा गर्दै हुनुहुन्छ। अरू राजनीतिक क्षेत्रबाट हुने राजनीतिक भ्रष्टाचारका त कुरै नगर्नुहोस्, कहानी ल्याउँदो छ।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि प्रत्येक वर्ष भ्रष्टाचार सूचकाङ्कको प्रतिवेदन सार्वजनिक गर्ने गर्छ। यो करप्सन पर्सेप्सन इन्डेक्स प्रतिवेदन अनुसार नेपालको अवस्था दयनीय छ। पछिल्लो अध्ययन अनुसार नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 122औं स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार 40 भन्दा कम अङ्क ल्याउने देश निकै भ्रष्टाचार हुने भनेर चिनिन्छन्। हरेक दिन, हरेक रात, हरेक समय हामी झन झन भ्रष्ट मुलुकमा दर्ज भइरहेका छौँ। अहिलेसम्म हामी 116औं स्थान भन्दा माथि उक्लिन सकेका छैनौँ। सानातिना सरकारी काममा समेत सर्वसाधारणबाट घुसको आशा गर्ने कर्मचारी निकायका पिउनदेखि हाकिमसम्मका कर्मचारी पनि हामी प्रत्यक्ष देख्न सक्छौँ। झन मालपोत, नापी, यातायात, जिल्ला प्रशासन कार्यालयदेखि सर्वसाधारणको अत्यधिक भिडभाड हुने सरकारी कार्यालयहरूमा त पैसा बेगर कुनै काम गर्न निकै गाह्रो पर्ने गरेको तितो यथार्थ सेवाग्राहीहरूको छ। माथिका केही अनुमान र बहसहरूमा दैनिक काममा दुःख दिएर हुने भ्रष्टाचारको रकम अझै छुटेको हुन सक्छ, तर यी सबै तथ्याङ्कहरूले नेपालमा 1 खर्बकै हाराहारीमा वार्षिक रूपमा भ्रष्टाचार हुने गरेको तथ्यलाई लक्षित गरिरहेको छ। यो आम जनताले भोगिसकेको, भोगिरहेको र भोग्ने सत्य यथार्थ हो। यस्ता क्षेत्रमा नातावाद, कृपावाद र भ्रष्टाचारले प्रश्रय पाउँदा आफ्नो कार्य सम्पन्न गर्न कर्मचारीलाई अनिवार्य घुस खुवाउनु पर्ने बाध्यता हर सेवाग्राहीलाई परेको छ। भ्रष्टाचारकै कारण आज जटिल तथा गैर कानुनी कार्यहरू पनि वैधानिक भइरहेका छन्।
यी त केही तथ्यहरूमा आधारित अनुमानहरू हुन् जसको यकिन तथ्याङ्क छैन, तर यी अनुमानहरूको आधारमा भन्न सकिन्छ कि नेपालमा वार्षिक 1 खर्बको हाराहारीमा भ्रष्टाचार हुन्छ। भ्रष्टाचार विरुद्ध काम गरिरहेको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि प्रत्येक वर्ष भ्रष्टाचारको सूचाङ्कको प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ। यो करप्सन पर्सेप्सन इन्डेक्स प्रतिवेदन अनुसार नेपालको पछिल्लो अवस्था निकै दयनीय छ। पछिल्लो अध्ययन अनुसार नेपाल भ्रष्टाचार हुने देशको सूचीमा 122औं स्थानमा छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी देशमा बढिरहेको भ्रष्टाचारको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर भ्रष्टाचार किन रोकिन सकेन। अब त्यही सन्दर्भ।
सेवाग्राहीबाट घुस लिएर मात्रै काम गर्ने रोगबाट नेपाली कर्मचारी ग्रस्त छन्। यो बिल्कुल नयाँ होइन। जनताको करबाट तलब खाएर उल्टै जनताबाटै घुस खाने प्रवृत्तिको शिकार सर्वसाधारण नागरिक भइरहेका छन्। कर्मचारी पाल्न आफ्नो कमाईबाट कर पनि तिर्नुपर्ने र कामको लागि कार्यालय पुग्दा फेरि घुस तिर्नुपर्ने तितो यथार्थ हामी बीच छ। भ्रष्टाचार विरोधी जति भाषण गरे पनि घुस प्रवृत्ति घट्नुको साटो दिनदिनै मौलाइरहेको छ। मौका पाउने बित्तिकै कार्यालय सहयोगीदेखि हाकिम सबैले सेवाग्राहीबाट घुस असुल गर्दै आएका छन्। उनीहरूले राजनीतिक नेतृत्वदेखि माथिल्लो निकायसम्म सिधा लाइन बनाइसकेका हुन्छन्। कामका लागि कुनै पनि निकायमा पुगियो भने हाकाहाकी घुस माग्छन् कर्मचारीहरू। घुस नपाउँदासम्म सेवाग्राहीको काम त के, राम्रोसँग बोल्न समेत झर्को मान्छन्। कर्मचारीहरू सिधै घुस माग्छन्, नदिए कामै गर्दैनन्। भ्रष्टाचार बढ्नुमा हामी आफै पनि दोषी छौँ। भ्रष्ट विचार हामी सबमा छ। छिटो काम सक्नको लागि हामी जति भने पनि खर्च गर्न तयार हुन्छौँ।
सामान्य र सत्य उदाहरण यो छ कि यातायात कार्यालयमा लाइसेन्स सम्बन्धी काम लिएर हामी पुग्यौं भने घन्टौं लाइन बसेर काम अगाडि बढाउनु पर्ने बाध्यता हुन्छ। तर यही काम 500 रुपैयाँ तिरे 15 मिनेटमै हुन्छ भने हामी 500 रुपैयाँ तिर्न तयार हुन्छौं। हामीलाई राम्रोसँग थाहा छ घुस लिनु र दिनु अपराध हो भनेर, तर हामी समयलाई चुनौती दिँदै समयभन्दा पहिले नै काम सक्न खोज्छौं, जसको परिणाम भ्रष्टाचारमा बदलिन्छ। अर्को कारण राज्यभित्रका संयन्त्र नै भ्रष्ट रहेको छ। देश सञ्चालन गर्ने राजनीतिक नेतृत्वहरू नै भ्रष्टाचारबाट प्रेरित छन्, जसको कारण जुनसुकै निकायमा पनि भ्रष्टाचारको लोभ र मोह व्याप्त छ। पाएसम्म खाने, असुल्ने, लुट्ने काममा कर्मचारीहरू लोभिन्छन्। सोही कारण भ्रष्टाचार बढिरहेको जानकारहरू बताउँछन्।
भ्रष्टाचार कहाँ बढी हुन्छ भन्ने कुराको हामीले चाहिँ अलिक कन्सेप्चुअल्ली होइन, अवधारणागत सैद्धान्तिक रूपमा हेऱ्यौँ भने चाहिँ जहाँ चाहिँ सबभन्दा धेरै सेवाग्राही र सेवा प्रदायकको बिचमा डाइरेक्ट भेट हुन्छ, फेस टु फेस भेट हुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचार बढी हुन्छ। जस्तो उदाहरणलाई अघि मैले दिएका इक्जाम्पलहरूमा मालपोत कार्यालयमा के हुन्छ भने सेवाग्राही र सेवा प्रदायकको बिचमा भेट नभइकन त त्यहाँ केही कामै हुँदैन, भनिसकेपछि त्यहाँ भ्रष्टाचार बढी हुन्छ। टेलिकममा कुनै बेलामा भनौँ यो पेटी करप्सनको कुरा सानो तहको कुरा गर्दैछु मैले, पोलिसी लेभलको कुरा फेरि अर्को हिसाबले हेरौँला। कुनै बेलामा टेलिकममा चाहिँ टेलिफोन दिने कि नदिने, ल्यान्डलाइन टेलिफोन दिने कि नदिने भन्ने बारेमा धेरै भ्रष्टाचार भएका उदाहरण छन्। तपाईँले हेर्नुहुन्छ भने कतिपय मुद्दाहरू त चिरञ्जीवी वाग्लेदेखि लिएर अरूको केसहरू टेलिफोनका ल्यान्डलाइन टेलिफोन वितरण गरेका केसहरू पनि छन् क्या। तर तपाईँ अहिलेको यो समाज यस्तो चेन्ज भएको, अब टेलिफोन वितरण गर्ने, मोबाइल फोन दिने कुरामा भ्रष्टाचारै हुँदैन कि, किनकि त्यहाँ चाहिँ मैले जुन मोबाइल बोक्छु यो मोबाइल सिम कार्ड चाहिँ मैले त्यहाँ कुनै मान्छेलाई भेट्नै पर्दैन क्या सेवा प्रदायकलाई। अब छुट्टै भएपछि त्यो लेभलको करप्सन हुँदो रहेछ। एउटा कुन निकायमा हुन्छ भन्दा जनजीविकासँग सम्बन्ध राख्ने वा छुने चाहिँ त्यस्ता खालका निकायहरू जहाँ चाहिँ सेवा प्रदायक र सेवाग्राहीहरू दैनिक फेस टु फेस भेट हुन्छ, त्यस्ता निकायहरूमा चाहिँ पेटी करप्सन हाई हुन्छ।
राज्य सञ्चालनको तह नै भ्रष्ट हुँदा भ्रष्टाचारको मुद्दामा कारबाही प्रक्रिया प्रभावकारी बन्न नसकेको सत्य पनि अर्कोतिर छ। कानुन छ देशमा, तर कार्यान्वयन नहुनुले यो समस्या बढेको हो। कुनै राजनैतिक दलको मानिसले भ्रष्टाचार गरे सो पार्टी वा सरकारले बेवास्ता गर्ने, कुनै पनि सरकारी कोटा खुल्दा क्षमता भएको व्यक्तिलाई मौका नदिने अनि जसले पैसा दिन्छ त्यसलाई अघि बढाउने यस्ता कर्मचारी विरुद्ध कानुन बेखबर हुनु पनि भ्रष्टाचारको कारक हो। अर्को पक्ष राज्यले विकासको लागि छुट्याएको पैसा कहाँ र कसरी प्रयोग हुँदैछ यसको अनुगमन छैन। गरे पनि अनुगमन टोली नै पैसाको प्रलोभनमा परेर त्यसमै सामेल हुने जस्ता कुराले पनि भ्रष्टाचार भएको जानकारहरू बताउँछन्।
ट्रान्सपरेन्सीको रिपोर्टले मात्रै होइन, हाम्रो यहाँ देखिने व्यवहारले त्योभन्दा बढी भ्रष्टाचार होला भन्ने हामीलाई लाग्छ। त्यो त एउटा सर्वे हो, सर्वेले दिएको एउटा चाहिँ नि परिणाम हो। तर तपाईँको चाहिँ पैसा नभइकन काहीँ कतै के हुन्न। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा यो त तपाईँको सेवाग्राहीले तपाईँले गर्नुभएको प्रश्न चाहिँ सेवाग्राहीले बेहोर्नुपर्ने शासना त्यसका विषयमा कुरा गर्दै हुनुहुन्छ। अरू राजनीतिक क्षेत्रबाट हुने राजनीतिक भ्रष्टाचारका त कुरै नगर्नुहोस्, कहानी ल्याउँदो छ। भ्रष्टाचार गर्नका निमित्त कानुनमा परिवर्तन ल्याउने, कानुन नै भ्रष्टाचार फ्रेन्डली, भ्रष्टाचार मैत्री कानुनहरू बनाउने, कानुन बनाए पनि कानुनमा भ्रष्टाचार गर्नलाई चाहिँ अवसर मिल्ने किसिमका छिद्रहरू कानुनमा राखिदिने, त्यस्ता कामहरू व्यापक रूपमा पहिला भएर आएका छन्।
भ्रष्टाचार नियन्त्रणको लागि बनेको राज्यको अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियारले राज्यका सार्वजनिक निकायहरूमा हुने भ्रष्टाचारको व्यापक छानबिन गर्दै अख्तियार दुरुपयोग रोक्ने प्रयत्न गरे पनि उसको काम कारबाही त्यति प्रभावकारी देखिएको छैन। यसैले सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, आम सर्वसाधारण नागरिक, कर्मचारी, विभिन्न सरकारी तथा गैर सरकारी संस्था, भ्रष्टाचार विरुद्धका निकायहरू एकजुट भएर भ्रष्टाचार विरुद्धको अभियानमा लागि परेको अवस्थामा कानुनको जालो भन्दा बलियो रूपमा रहेको भ्रष्टाचार रूपी जालोलाई तोड्न सकिन्छ। तर यसो नहुँदा कानुनलाई चुनौती दिँदै आम प्रवृत्तिको रूपमा रहेको भ्रष्टाचार अझै झाँगिएर गएको छ।
आजको कार्यक्रममा हामीले प्रस्तुत गरेको केही अनुमानहरूको आधारमा भन्न सकिन्छ कि वार्षिक 1 खर्बभन्दा बढी रकम भ्रष्टाचार भइरहेको छ। तर भ्रष्टाचार नियन्त्रण गर्ने निकाय क्रमशः कमजोर हुँदै गएको छ भने भ्रष्टाचारीहरूको बिगबिगी नेपालमा बढिरहेको छ। हामी अर्को श्रृङ्खलामा देशका भ्रष्ट कार्यालयहरूको सूचीसहित आउनेछौँ, तर आजलाई यति नै। पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।